मोसमोसी। मैले अगाडिको भिडियोहरूमा चाहिँ तपाईँलाई इक्विपमेन्टहरूको दुईटा भिडियोमा 40वटा एकदमै युजफुल इक्विपमेन्टहरूको मिनिङ है, फोटोहरू पनि राखिदिएको छु। सो अब चाहिँ हामी अरू मिनिङहरूतिर लागौँ। ओके, सो सुरुमा छ जिउकेम बाङ्गो भन्ने है। सो बाङ्गो भनेको त अलरेडी थाहा छ तपाईँहरूलाई होइन, नम्बर भन्ने हुन्छ। सो जिउकेम बाङ्गो भनेको चाहिँ परीक्षा रोल नम्बर टाइपको भयो है। त्यसपछि छ एराबिनासाई। एराबिनासाई भनेको चाहिँ छान्नुहोस्, चुज गर्नुहोस् भनेको है। एरान्दे कुदासाई भन्नु र एराबिनासाई भन्नु एउटै हो, सो नझुकिने त्यसमा। अनि हितोचु भनेको थाहा छ है अलरेडी, एउटा भन्नुलाई हितोचु भन्छ। त्यसपछि सेन्जाई। सेन्जाई भनेको चाहिँ डिटर्जेन्ट अथवा सफा गर्ने साबुन है, सेन्जाई भन्ने भयो। त्यसपछि 5 नम्बरमा छ सान्से सेन्जाई। सेन्जाई भनेको माथिपट्टि है, डिटर्जेन्ट सफा गर्ने साबुन भइहाल्यो। सान्से भनेको चाहिँ अलिकति एसिड टाइपको, एसिडिक क्लिनर भन्ने हुन्छ है। तल त्यहाँ कडा दाग हटाउन उपयोगी हुन्छ अथवा एकदमै स्ट्रङ दाग लागेको कुरा चाहिँ अब हटाउन प्रयोग गरिन्छ। त्यसपछि छ हाम्रो 6 नम्बर है। यो नामाए भनेको अलरेडी यो केही भएन होइन। सो त्यसपछि छ च्युसे सेन्जाई भन्ने छ है। च्युसे सेन्जाई भनेको चाहिँ अब तटस्थ डिटर्जेन्ट, यो नेपालीमा त्यस्तो मिनिङ याद गरेर राख्नु परेन, तर बुझ्नु पर्यो। च्युसे सेन्जाई भनेको चाहिँ कपडा अथवा फर्निचर, भाँडा त्यो सफा गर्दा युज गरिन्छ है, सुरक्षित पनि हुन्छ भन्ने कुरा हो। सो त्यसपछि छ 8 नम्बरमा स्यासिन, यो अलरेडी थाहा भएको कुरा, धेरै नभनौँ होइन। सो 9 नम्बरमा छ आरुकारी से सेन्जाई। आरुकारी भनेको चाहिँ अल्कलाइन भनेको है। अब से सेन्जाई, सेन्जाई भन्ने बित्तिकै डिटर्जेन्ट भइहाल्यो। तल लेखिदिएको छु है मैले, खास गरी ग्रिज, ओइल, टफ स्टेन्सहरू यस्तो हटाउन चाहिँ प्रयोग हुन्छ क्या। भनेको मतलब अलि होइन, त्यो ओइल भन्ने बित्तिकै बुझ्नु न, अलि चिल्लो लागेको कुराहरू होइन, त्यस्तो हटाउनको लागि प्रयोग गरिने हो। र 10 नम्बरमा छ अब सिमेसु। सिमेसिमास, यसको सर्ट फर्म सिमेसु भनेको चाहिँ देखाउनु अथवा सङ्केत गर्नु भयो है। त्यसपछि 11मा छ हिरास्तो है। यो चाहिँ इलुस्ट्रेसन भनेको है, यसको भनेको मतलब चित्र, चित्राङ्कन भनेको है। त्यसपछि 12मा छ युखामेन। युखामेन सो भुइँको सतह अथवा फ्लोरको भाग। युखा भनेको फ्लोर, भुइँ भइहाल्यो। मेन भनेको चाहिँ अब माथिको भाग, सतह भन्ने हुन्छ है। त्यसपछि 13मा छ सेसो साग्यो। सेसो भनेको चाहिँ सफाइ, सरसफाइ है। अनि साग्यो भनेको चाहिँ काम भइहाल्यो है, एक्टिभिटी, काम जस्तो। त्यसपछि 14मा छ नानी नानी निचुइते। अब यो अलरेडी थाहा छ है, बारेमा, सम्बन्धमा भन्ने हुन्छ है। जस्तै नेपारू निचुइते, नेपालको बारेमा भने जस्तै भइहाल्यो है। सो 15मा छ अब तादासी, यो पनि थाहा छ है, करेक्ट, सही भन्ने। सो तादासी भनेको चाहिँ करेक्ट, सही भइहाल्यो। सो तादासी इरास्तो हो एराबिनासाई अथवा एरान्ते कुदासाई भन्ला, त्यो भनेको चाहिँ करेक्ट चित्र है, सही चित्र चाहिँ चुज गर्नुहोस् भन्ने टाइपको। सो 21मा छ हाम्रो फुकु। फुकिमास भनेको अलरेडी थाहा छ होला है, पुस्नु भन्ने मिनिङ हुन्छ है। जस्तै गारासो फुकु भनेको चाहिँ ग्लास पुस्नु है। सो 22मा छ अब सेन्जो। सेन्जो भनेको चाहिँ सफा गर्नु, क्लिन गर्नु भन्ने मिनिङ हुन्छ है। 23मा छ अब खाताजुकेरु। खाताजुकेरु, अब यो भनेको पनि अलरेडी थाहा छ, यो एन्फोतिरै पढिसक्नु भयो होला है। सो मिलाएर राख्नु, व्यवस्थापन गर्नु भन्ने मिनिङ भयो। अब कोन्सेन्तो छ। कोन्सेन्तो भनेको चाहिँ पावर सकेट क्या, इलेक्ट्रिकल आउटलेट अथवा त्यहाँ चाहिँ विद्युतीय उपकरणहरू जोड्नलाई युज गर्ने चाहिँ पावर सकेट हुन्छ नि, त्यही भयो यो चाहिँ। 25मा छ नुकु, नुकिमास। नुकु भनेको चाहिँ निकाल्नु, हटाउनु भन्ने हुन्छ क्या। अब तपाईँले नुगु भनेर, नुगिमास भनेर सुज हटाउनु होइन, जुत्ता खोल्नु भनेर पढ्नु भएको थियो होला। सो नुकु भनेको पनि हटाउनु है, केही कुरा हटाउनु, निकाल्नु भन्ने मिनिङ हुन्छ। र 26मा छ हाम्रो अब पाद्द दाई। पाद्द दाई, यो भनेको चाहिँ प्याड हो क्या है, प्याड राख्ने स्ट्यान्ड भयो यो चाहिँ। जस्तै तल मैले परिस्या भनेर पोलिसर मेसिन हैन मा लगाउने प्याडलाई राख्न वा सपोर्ट दिन प्रयोग हुने स्ट्यान्ड है। त्यसपछि 27 मा छ हाजुसु। हाजुसु भनेको नि हटाउनु निकाल्नु भन्ने नै मिनिङ हुन्छ है। हाजुरेरु भनेको चाहिँ आफै हट्नु निस्किनु भन्ने हुन्छ। हाजुसु भनेको चाहिँ आफूले हटाउनु अथवा निकाल्नु। ल 28 मा छ अब हाम्रो होन्ताई। अब होन भनेको मेन हुन्छ है, ताई भनेको चाहिँ भाग बडी भनेको जस्तो भयो है। सो यो चाहिँ कुनै वस्तु वा मेसिनको मुख्य हिस्सा अथवा मुख्य भागलाई चाहिँ होन्ताई भन्ने भयो। ल 29 मा छ अब खोदो। खोदो भनेको चाहिँ तार, केबल भइहाल्यो है, वायर। त्यसपछि 30 मा छ अब माकु। माकु, माकिमास, माकु। यो भनेको चाहिँ बेर्नु, घुमाउनु है। जस्तै माथिकै त्यो तार घुमाउनु, बेर्नु भनेको क्या, जस्तै खोदो हो माकु। じゃあこれ以上です。何か質問とか問題があったらぜひコメントしてくださいね。じゃあ他の動画で会いましょう。バイバイ。